मैले त सबलाई ब्लग हान्दिएँ मायाको। It's Rohit, it's handsome. धोकेबाजी मासालाहरू। ए वान कस्तो हुन्छ, अलिक धेरै ह्यान्डसम भयो जस्तो लाग्यो मलाई है। पछाडि केटीहरूले मलाई जिस्काइरहेको जस्तो लाग्यो। Hello guys, good morning, welcome back है, सबैजनालाई welcome. अनि आज चाहिँ म भ्लग बनाइरहेको छु किनकि म आज कतै जान्छु होइन। अनि आज म काममा पनि जान्छु होला सायद। अनि त्यसपछि काममा को को हुनुहुन्छ सबैलाई चिनाउँछु है। त्यही गाइज, धेरै पछि भ्लग आएको छ। अनि आजकल कलेज पनि लागिरहेको छ होइन। अनि अहिले चाहिँ म कलेज जान आँटेको ठ्याक्क है। अनि कलर बिग्रेछ, त्यही हो है त। अब कलेजमा भेट्छु कि त कलेज पछि भेट्छु है त। Bye bye guys. आज कलेजमा के के भयो, के के भयो होइन, हुन चाहिँ धेरै कुरा भयो। अब त्यस्तै छ। अब अहिले चाहिँ म अब 9:30 10 बज्न आँट्यो होला सायद होइन। अनि अब त्यसपछि म घर जान्छु, अनि टक्क खाना खान्छु, अनि त्यसपछि कतै जान्छु होइन। यहाँनिर दुईजना उयो भागिरह है, केही छैन। अनि फेरि अनि तपाईँहरूलाई म कहाँ कहाँ जान्छु के के गर्छु देखाउँछु। अनि काममा जान्छु। अनि अर्को नि एउटा मिटिङ जस्तो छ क्या हाम्रो चाहिँ आज, अनि त्यही भएर त्यहाँ पनि जान्छ। अनि अब सिधै त्यहीँ गएर देखाउँछु कि त भेट्छु। पछाडि केटीहरूले मलाई जिस्काइरहेको जस्तो लाग्यो, त्यहाँ पछाडि केटीहरू आइरहेछन् होइन। ठिकै छ, नो प्रब्लम, मलाई लाज लाग्दैन आजकल है त। Bye bye. अब म खानासाना खान्छु अनि भेट्छु है त। गाइज, म चाहिँ नुहाइधुवाइ गरेर अनि त्यसपछि दाँत सात माझेर म अब कामको लागि निस्केको है। अहिले चाहिँ 11 बज्यो। अनि अब एकछिन काम गर्छु अनि जान्छु मिटिङमा है त। अनि म देखाउँछु आज के के हुन्छ। आज चाहिँ एजिएम भन्ने हुन्छ एउटा हाम्रो युथ नेटवर्कको। अनि त्यही हो। अनि म देखाउँछु, देखाउनु त के के हुन्छ भनेर है त। अब सिधै म आज कामको साथीहरूको पनि इन्ट्रोड्युस गराउँछु है त। अब म सिधै काममा गएपछि भेट्छु है त। Bye bye. Guys, म चाहिँ भर्खर आएको यहाँ काम गर्ने ठाउँमा होइन। अनि यो चाहिँ हाम्रो पोलो बोर्डहरू हो, स्नुकर बोर्डहरू है। यो चाहिँ वान बोर्डको समथिङ 3 रुपिस, के अरे एक मिनटको लगभग 3 रुपिस पर्छ। आउन सक्नुहुन्छ तपाईँ पनि यदि खेल्न मन छ भने है। अनि उहाँ चाहिँ हाम्रो रेस्पेक्टेड दिदी, तपाईँको नाम भनिदिनु त दिदी।
हेलो, म चाहिँ रोजिसा बान्तावा राई। दाइको भ्लगमा लाइक सब्सक्राइब गरिदिनु है, सेयर पनि गरिदिनु ल।
है दिदीले भनेपछि गरिदिनु है गाइजहरू। अब यस्तै छ, अरू पनि दुईजना भाइ छ, अहिले म तपाईँहरूलाई चिनाउँछु है। उता खाना खान जानुभयो होला सायद मेबी है। तपाईँहरू यहाँ पनि आउनु सक्नुहुन्छ खेल्न है। है गाइस, अहिले चाहिँ म ठ्याक्क पाराले रुफटपमा छु होइन, मेरो काम गर्ने ठाउँको। अनि त्यही हो, अहिले चाहिँ मान्छे अलिक त्यस्तो आउनुहुन्न, फ्याट्टो फुट्टो मात्रै हो आउने चाहिँ अहिले चाहिँ। अनि त्यही हो, अब 1 बजेपछि चाहिँ अलिक धेरै आउनु थाल्नुहुन्छ है। मैले भनिहालेँ नि, मिनटको 3 रुपियाँ, तपाईँहरू पनि खेल्न आउँदा हुन्छ है। ठिकै छ जे होस्। यस्तो यो चाहिँ रुफटप नै भनौँ आउने होइन, त्यही हो। गाइज, म अब अघि एउटा दिदीलाई चिनाएँ, अब म दुईवटा दिदीहरूलाई चिनाउँछु ल। तपाईँको नाम के हो?
हेलो गाइस, मेरो नाम सुकुभरी हो अनि मेरो साथीको युट्युब च्यानलमा गएर लाइक अनि सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला।
हेलो, तपाईँको नाम के हो?
यस्तो भ्लगहरू बनाउने काम नगरे पढ्ने काम।
होइन, हेलो भन न नाम।
मेरो नाम चाहिँ प्रमिसा तामाङ फ्रम सोलुखुम्बु। अनि उहाँ चाहिँ सुधीर, उसको च्यानलमा चाहिँ गएर सब्सक्राइब, लाइक अनि कमेन्ट अनि भिडियोमा धेरै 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 माया दिनु होला भन्दै टुङ्ग्याउन चाहन्छु।
हाम्रो अङ्कलहरूको नि इन्टरभ्यू लिनु न। खै अङ्कल, यसो नाम भनिदिनु न तपाईँको।
अङ्कल इन्टरभ्यू
यहाँ खेलेर कस्तो लागिरह अङ्कलहरूलाई?
म चाहिँ
हेलो अङ्कल, खेलेर कस्तो लागिरह? ए वान। अनि तपाईँलाई? Very good, very good. Very good. अङ्कलहरूलाई नि भेरी गुड लाग्यो अरे। तपाईँहरू पनि आउनु है खेल्न है। ल,
मलाई
एक्कासी पानी पो पर्न थाल्यो हौ। कस्तो कस्तो पानी पो पर्न थाल्यो। अब कसरी जानु म हौ? यस्तो गर्मीमा थुक्पा आयो होइन, अरू पनि खाँदैछन् थुक्पा, यस्तै छ गाइज होइन। म चाहिँ कामबाट आइसकेको छु, एउटा मिटिङ छ सानो, अनि 1-2 घन्टामा आइहाल्छु भनेर आएको छु होइन। अब हेरौँ के हुन्छ मिटिङमा चाहिँ। I have just 2 hours time. अनि अब लुगासुगा लाउनु पऱ्यो है। अनि त्यसपछि कलेजमा साथीहरूलाई भेटाउनु पऱ्यो। अनि त्यसपछि उहाँ जान्छु, अनि सिधै अब उहाँ गएपछि देखाउँछु है त के के हुन्छ है। म चाहिँ कोट प्यान्ट लाऊँ भनेर सोचिरहेको छु।
अब हेरौँ, let's see म के लाएर जान्छु है त। अब तपाईँहरूलाई सिधै सी you at home है त। गाइस म चाहिँ हिँडिसकेँ होइन मिटिङको लागि। के कस्तो हुन्छ, अलिक धेरै ह्यान्डसम भयो जस्तो लाग्यो मलाई है। साइकल आएर केही छैन। कोही पानी परेर क्या यस्तो पुरै भइसक्यो है, त्यही पनि म हिँडिरहेको छु होइन। के हिँडी उता कामबाट निस्किसकेको थिएँ, अनि त्यही भएर अब चाहिँ किन उ त्यो गर्नु भनेर म चाहिँ हिँडेको। अब छाता पनि फेरि काममै छुट्यो क्या अरूभन्दा पनि। अब केही छैन, एउटा साथी चाहिँ धन्न आएछ लामो, अरू मैले सब धोकेबाज मासालाहरू यार, रिसै उठ्छ भनेर लामोहरू। अस्ति चाहिँ मैले हिजोसम्म चाहिँ 5 जना आउने रे, अनि आज चाहिँ एकजना पनि नआइदिएर क्या माया पारा तात्दैन भनेर कस्तो साइकोहरू थियो। यस्तो साथी चाहिँ मासाला छ भने होइन, उनीहरूसित बोल्न छोडिदियो हुन्छ क्या लामो। केही छैन। अब यहाँ एउटा साथी आउँदैछ, अनि म त्योसँग जान्छु है त। एक्लै त कहाँ लाज लागिहाल्छ होइन।
मिसन आउँदैन।
गाइस पानीले मेरो कपाल पुरै भिज्यो है, यस्तो पानी परेर। अब भुराभुरीहरूको चाहिँ बिजोग हुनुभयो झन्डा नि। मलाई फेरि 2 घन्टामा है मलाई पुग्नुपर्छ क्या, कहाँबाट आएको थिएँ म त्यहीँ पुग्नुपर्छ यो लुगा सुगा फेरेर। अनि यहाँ अहिलेसम्म मान्छे आएको छैनन्, अनि मान्छे नआएपछि यहाँनिर मिटिङै स्टार्ट हुँदैन क्या अरूभन्दा पनि।
बेलुका फेरि जाने? त फेरि बेलुका जाने?
अनि जानु त हो नि।
ए सम्झी भाइ।
म त हिँडिने हो, कहाँ त्यस्तो भनेर हुन्छ हौ। म 2 घन्टा लिएर आए मलाई गाली गरिहाल्छ। It's Rohit, it's handsome. गाइजहरू खोइ कोही आएको छैन नि यार। मैले 2 घन्टाको लिएको छु, अहिले 15 के अरे 1 घन्टा त यत्तिकै बितिसक्यो। गाह्रो छ यहाँ, धन्नै यो चाहिँ आएछ है यहाँ कोट लाएर, नत्र म त एक्लै हुन्थेँ यार कसम। मलाई अल्छी लागिसक्यो भने कस्तै मान्छे भरिसक्यो, तर मलाई क्या अल्छी लागिरह। अब चलिदिनु पऱ्यो छिटो छिटो।
तथा नमस्कार टक्राउन चाहन्छु। म कार्यक्रमलाई कति पनि ढिलाइ नगरिकन, किनकि हामीले समय अवधि हामीले समयमै कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ र हाम्रो यो मौसमको कारणले समय केही ढिला हुँदाखेरि सम्पूर्णलाई हामी आयोजकको तर्फबाट क्षमा चाहन्छु। यसै गरी आजको यस कार्यक्रम एमनेस्टी इन्टरनेसनल बालबालिकाहरूका लागि कार्यरत समूहका
चिया र बिस्कुट खाँदै, चिया र बिस्कुट अझै उता राखेर।
धन्यवाद। एमनेस्टी इन्टरनेसनल समूह 80 कार्यक्रमलाई जोड्न चाहे।
मेरो लागि नि मलाई भयो, तेरो लागि नि मलाई होइन रहेछ।
आजको यस कार्यक्रमका
सबैले अनुमति सक्नुभएको छ। मैले सदस्यबाट सुरु गरेँ।
छिटो
सदस्य कविता भन उहाँको नाम प्रस्ताव गरेँ। यदि समर्थन छ भने ताली बजाएर समर्थन गरिदिनु भएको छ। कविता भनजीलाई उठ्न अनुरोध गरेँ। धन्यवाद, उहाँको नाम सिफारिस भइसकेको छ। अरू नजिक पनि तपाईँले दिइसक्नु है। दोस्रो नाम रहेको छ कोपिला खतिवडा। कोपिला खतिवडा हुनुहुन्छ। उहाँको अनुमति भइसकेको हो। धन्यवाद।
सबै ताली बजेर।
त्यसै गरी अर्को सदस्य हुनुहुन्छ सानु काजी गिरी। उहाँको नाम अनुमति भइसकेको छ। अर्को सदस्य हुनुहुन्छ जमुना आचार्य। अर्को सदस्य हुनुहुन्छ इन्दिरा अधिकारी। अर्को सदस्य हुनुहुन्छ सुमित्रा अधिकारी। त्यसै गरी सहकोषाध्यक्ष हुनुहुन्छ अम्बिका केसी।
11 सदस्य हो, हामीले 13 सदस्य बनाएका छौँ। त्यसले गर्दाखेरि केही पदहरू तलमाथि भएको छ। यो समूहको हुनाले हामीले यसलाई साथीहरूलाई सबैलाई संरक्षण गर्ने कारणले उपमहासचिवमा विश्वबल्ल नेपालज्यू, यसै गरी महासचिवमा दीपक अधिकारी, दिपञ्जन अधिकारी, यसै गरी सामु।
यार यता पानी रोकिँदैन मा, यता मिटिङ रोकिँदैन यार, कस्तो यार अलपत्र पऱ्यो यार। अब चाहिँ म कसरी जाने के, पानी पनि ठुलै परेर भिजिने खालकै यार। उताबाट कल आइसक्यो मलाई यार, गाह्रो छ। मैले आज मार गाली खान्छु है गाइजहरू। मैले 2 घन्टाको लिभ लिएको थिएँ, 3 घन्टा बिताइदिएँ क्या। 45 मिनटको भनेको थियो, तर जे होस् सन्ध्या होइन त। अब रोहित उता पछाडि गएको, त्यसको अलि हल्का पैसा लिनु छ अरे होइन। अब फेरि कुद्दै काममा जान्छु, लुगा बाटोमै फुकाल्दै जान्छु, अनि त्यसपछि घरमा फ्याट फुट चेन्ज हानिहाल्छु, अनि टक्क फेरि काममा जान्छु है त। मेरो सबहरू छाताहरू सबै वहीँ छ क्या काममा। अनि अब यस्तै छ, हेरौँ। तर गाली त गर्नुहुन्न होला सायद, आज पानी परेर त्यति मान्छे पनि आएनन् होला जहाँसम्म मलाई लाग्छ। त्यही पनि अब म देखाउँछु तपाईँहरूलाई के के हुन्छ। धन्नमा यो चाहिँ आइपुग्यो यार, न त म त एक्लै के मासालाई हिजो चाहिँ होइन 5-6 जनाले म जान्छु जान्छु भनिरहेको थिएँ है। अनि त्यसपछि ल आज त मासालीहरूले नआइदिएर कोही पनि मा। अनि यो कस्तो हेटमा साथीहरू यस्तो चाहिँ बनाउनु हुन्न यार। मैले त सबलाई ब्लग हानिदिएँ मा।
खतरा खै के आयो त?
अब त्यस्तै छ। अब म घर पनि पुग्न आँट्छ, अब म लुगा सुगा चेन्ज गर्छु अनि तपाईँहरूलाई सिधै काममा भेटाउँछु है त। म फेरि घरको लुगा लगाएर आइसकेँ है। अब चाहिँ कुद्दै कुद्दै जानुपर्छ, कुद्न आँटेको झन्डै चिप्लेर मरिनँ, अनि त्यही भएर बिस्तारै हिँड्दैछु होइन। मेरो चप्पल चिप्लो क्या, अनि त्यही भएर म कुद्दै हिँडेको छुइनँ, बिस्तारै हिँडेको छु गाइस। गाइस अहिले चाहिँ भर्खर आएको म होइन, मान्छे आमामा कति भिड थियो यार यहाँ, झन्डै मारेनन् मलाई। गाइस अहिले चाहिँ खाना खाने बेला भयो, रातिको 9-10 बजे मेबी। अनि म चाहिँ यस्तो छतमा बसेर खाइरहेको छु होइन एक्लै। ए पानी पानी रहेछ, मा चिसो चिसो भयो यार, ठेट चिसोमा पुरै चिसो भयो, पछाडि केही छैन, कस्तो गर्मी भयो क्या खाना खाँदै। अनि चिची पापा र यहाँ भात खाँदैछु गाइस म चाहिँ माथि बसेर, रमाइलो छ जे होस्। मान्छेहरू आज पोर्चुगल र फ्रान्सको म्याच छ, अनि त्यही भएर हेर्न बसिरहेको छन् क्या। ऊ त्यहाँ देख्नु भएको छैन, ऊ त्यहाँनिर पुरै प्याक छ क्या। गाइस it's something 10:20, अनि म भर्खर हिँड्दैछु आज चाहिँ, किनकि आज चाहिँ पोर्चुगलको म्याच छ, अनि त्यही भएर मान्छेहरू बसिरहेको छन् होइन। अनि अब रातिसम्म त्यो हुन्छ नि रेस्टुरेन्टहरू खोल्न मिल्दैन रहेछ, अनि त्यही भएर त्यो पुलिसहरू आएको थियो, अनि भगाए सबलाई होइन। तर पनि बस्छन् होला होइन, त्यो थाहा भएन मलाई। तर म चाहिँ हिँड्दै सबै काम सकाएर होइन। अनि खाना खाने बेला होइन म चिसो उ त्यसमा ऱ्याक के अरे चिसो बेन्चमा बस्दैछु होइन, पुरै प्यान्टै चिसो भइदिएर के। ठिकै छ गाइज, आज चाहिँ मा बब्बाल ढिलो हुनुभयो मा, अरूभन्दा मेरो घरमा गेट लाग्छ कि, अनि फेरि ल्याङ हुन्छ। केही छैन गाइज, के हो आजलाई यति नै। Bye bye, see you in the next video. Like comment share subscribe सब गरिदिनु है त। Bye bye, peace.